हेलो नमस्ते, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ। सो आजको भिडियो अन भइसक्यो गाइस। आज विशेष गरी वी पोखराले चाहिँ वडा नम्बर 9 मा चाहिँ डेन्टल क्याम्प राखिरहेको चाहिँ छ, दाँत शिविर चाहिँ राखिरहेको चाहिँ छ। सो फाइनली म यहाँ अराइभ भइसकेँ, साथीहरू आउँदै हुनुहुन्छ, टिम आउँदै हुनुहुन्छ। सो हामी के साथीहरू पनि यहाँ, हामी किन आयो बाबु आज? किन आएको? के भन्छ र तिम्रो दाँत? ए हो, एकचोटि चेकअप गराएर चाहिँ के भएछ स्ट्याटस हेर्ने हो, अवस्था त हेर्नु पऱ्यो नि त होइन। चक्लेट धेरै खान्छ? खान्छ कि खान्न चक्लेट? ए अलिअलि हो। ए बाबुहरू पनि आफ्नो दाँतको स्ट्याटस हेर्नको लागि चाहिँ कतिमा पढ्छ हो? ए एउटा 5 एउटा 4मा है। धेरै चक्लेट चाहिँ नखाऊ है आज, यो दाँत देखाएपछि है। गाइज यहाँ के कस्तो हुन्छ फेरि हामी जुटाउँला। सो टिम आउँदैछ यहाँ, हामी फेरि लोकालिटीको सबै पार्टिसिपेसन पनि कलेक्टेड हुँदै हुनुहुन्छ। So see you on way guys, stay tune. बिचरा फेरि मेरो त्यहाँ आज कफीको अलिकति रोप्ने कार्यक्रम पनि छ। सो एकैछिन गएको थिएँ म कार्यक्रममा होइन, कार्यक्रम सुरु हुँदै रहेछ, फेरि छोरो भोकाउँछ भनेर फेरि म तुफान आइपुगेँ। अब the food मैले प्याकिङ गरेर पठाइदिनु भयो आज। उता ससुरालीमा पनि भात पाकेको छ। सो छोरो फेरि यहाँ भोलिबाट एक्जाम छ नि त उसलाई, सो उसलाई फेरि यहाँ पढ्नलाई खाना चाहिँ हामी प्याक गरेर लिएर आइदिउँ। आज फेरि कफीको बीज रोप्ने हो, बुढी साला चाहिँ त्यहाँ जोड्दैछन्। सो म त अलिकति ए वा छैन नि, म नि अब खाना खान जान्छु, मलाई उहाँ छ छोरीलाई छोड्न आएँ गाइज।
Wow,
फेरि कफीहरू अलिकति रोप्नु पनि छ। अब कार्यक्रममा ब्याक हुन गाह्रो होला, म त अब 11 बजी सुरु भइहाल्यो भने ट्याक्क यसो हाफ एन आवर एटेन्ड गरेर अनि निस्क्यौँला भन्ने थियो, बट अब यस्तै छ, सबै मिलाउनै पऱ्यो। So see you somewhere guys. Guys म त यहाँ आइपुगेँ, वाइफ यहाँ छ गाइज। खाना म त भर्खर खान्छु, छोरीलाई खाना छोडेर आइसकेँ। सुमित माथि कफी रोप्दैछन्, खाना खाएर म पनि त्यहाँ जोइन भइहाल्छु गाइज। सो तिमीले खायौ नि खाना? ल सँगै खा, बुढी हो त यसा कुरेर बसेछ बिचरा, अब सँगै खाना खानु पर्ला। अनि माथि गएर चाहिँ कफी प्लान्टिङ प्लास्टिक हाल्नु छ, पानीले छोप्छ फेरि। म जोड्दैछु। फ्रेन्ड बुढीले खाना पकाएर ल्याएन। आज हामीले यहाँ ससुरालीमा खाजा माथि प्लान्टिङ पनि छ क्या, सो सुमितले गर्दैछन्। हामी चाहिँ अब बिस्तारै खाना खाएर म लाग्छु। बुढी पनि त्यहीँ थियो। सो आज जसरी पनि भ्याउनु पर्छ भनेर पानी पर्छ, फेरि प्लास्टिक लिएर आएको, प्लास्टिकले नै ऱ्याप गर्नुपर्ने हुन्छ। सो ल wifey, thank you for a wonderful मिठो भन्दैछ सरले। ल my friend coffee सबै हामी जोड्दैछौँ कफीको लागि चाहिँ। यो कफी आज जस्तो पनि रोप्नै पर्ने हुन्छ। सो यता नि बाँकी छ।
म त उम्रिन्न कि भन्ने फिर परेछ। हिजो उम्रेको देखेर दङ्गै परेको छु कि।
उम्रिन्छ नि गरेपछि किन नउम्रिन्छ?
हुन्छ, स्योर हुन्छ कि।
ल स्योर हुन्छ अरे। यता हेरेर भन त,
यस्तो महँगो कफी अनि।
यता हेरेर भन नि त। ल गाइस, सर यतिको डिस्टेन्समा के अरे त्यहाँ गार्डनिङको भाइले नि एडभाइस गर्नुभएको थियो। सो हामी चाहिँ लगभग अब यता नै सिफ्ट हुने हो। मजाले रोप्दैछौँ, सुमित उता रोप्दैछ। ल यस्तो बन्दैछ यार होइन, कफी रोपी सबै यहाँ पनि यति बेल्टमा भ्याइयो, अब यति बेल्टमा छ। आकाश वेदर यस्तो हुँदैछ लगभग। यहाँ हामी चाहिँ जोड्दैछौँ। सो फाइनली कफीको बेटाहरू यसरी रहेको छ। अब यहाँ सर हजुर पानी ल यहाँको चाहिँ यस्तो दामी रहेछ गाइस। यता नि अब यसरी सर छोप्ने हो, यस्तो जग्गासँग हामी जोड्दैछौँ। यस्तै छ, काटाङ कुटुङ गर्दै हामी साला भेना जोड्दैछौँ। श्रीमती रोप्दैछ। यस्तै छ आजको दिन पनि। अब सुमितको फेरि यहाँ क्याप्सिकम पनि दामी बनाएको छ, गोलभेडाहरू पनि गर्दैछ ग्रो ब्यागमा। सो यार बिस्तारै बिस्तारै कुटु कुटु गर्दैछौँ। जोड्दैछ वाइफी चाहिँ।
के गर्नु, जुत्नै परेको, नत्र तपाईँले एक्लैले भ्याउनुहुन्न।
होइन,
रोपेको त भएछ नि।
ठिक छ ठिक छ। धेरै स्पेस जोगाउने काम भएछ, राम्रो भएछ। त्यो प्लास्टिक हाल्दैछ वाइफी। वेदर पनि यस्तो भइसकेको छ र आमा कडा छ। म तानेछु। गाइस, हामीहरू स्टिल अन वर्क। यहाँ सानो सानो एकदमै टाइम लाग्छ। सो दुईजना जोड्दैछन् बच्चाहरू। यहाँ फेरि प्लेग्राउन्ड छ, यहाँ बच्चाहरूको फेरि सर यस्तो प्लेग्राउन्डमा केही बच्चाहरू खेल्दैछ। सो हामीहरू यहाँ जोड्दैछौँ। यताको यो चाहिँ लगभग कम्प्लिट जस्तै भयो यताको चाहिँ सर र अब यो बाटो चाहिँ छोप्नु बाँकी छ। मौसम पनि घाम कस्तो दामी देखेको होइन। वेदर यति बेलाको त हरियो छ। काउडाँडा पनि त्यो ल जुम गर्छु, योभन्दा त हुँदैन यार। यस्तो छ यार यताको कार्की डाँडा। सो माहौल चाहिँ यस्तो छ यहाँ छ। हामीहरू चाहिँ एकैछिन चाहिँ जोड्छौँ गाइस। यस के छ, ठिक छ? खै तयार भयो?
के तयार भयो?
बेडहरू तयार भयो भने त नि आखिर
अँ, अब तल्लो लाएर सुतिहाल्ने सिरप उसो गरेर
हो यस्तो। ल गाइस, लगभग यस्तो दामी भइसकेको छ।
हेर्नु। असमा
स्लिपिङ ब्याग छ
रजनीकान्त स्टार हेरे,
के अरे,
रजनीकान्त स्टार।
ल यताको पनि तयार भयो लगभग। हामीहरू चाहिँ अब यहाँ बिरुवा रोपिसक्यौँ।
अब के के लैजाने हो तल, फेरि पानी पऱ्यो भने यहाँ बिजोग बिजोग।
सुमितले चार्जरबाट पानी हाल्दैछ सर एक बिरुवामा। धेरै त नपर्ला सुमित, ठिकै छ होला। कति हाल्ने हो?
होइन, यतिको त भयो।
हो दुई धेरै
असुमिताको भयो, पुगिसक्नु त। नहाल के अब उता हाल।
हो।
मैले त त्यहाँ त पुगिसक्यो भनेको नि अघि नै।
ए
अब हाल्नु पर्दैन, अब 2-3 दिन हाल्नु पर्दैन।
त्यही गर्नु। एक राउन्ड चाहिँ पानी अब अहिले हालेपछि फेरि हाल्नु परेन नि त। सो गाइस, अब यो यस्तै छ।
यही मात्रै होइन,
सराङकोटमा नि बत्ती बल्यो my friend.
पातलो हाल्दैछु त है, धेरै नहाल, पातलो हाल।
यहाँबाट stupa त्यस्तै त्यस्तै देखिरहेछ।
किनभने म अलिअलि गर्नु कि त्यो
यहाँको माहौल चाहिँ होइन। रातिको आमा झिलिमिल्ल सुरु भइसक्यो। त्यो उज्यालोबाट गरेको झिलिमिल्ल तारा छ।
के के चाहिन्छ
ल अब यहाँबाट काँडा पनि झिलिमिल्ल भइसक्यो होइन, बत्ती बलिसक्यो।
नचाहिने कुराहरू सबै तल राख्नु पर्यो।
ल अब लगभग अब यहाँ अलिअलि यसलाई उस गर्नुपर्ने छ, अलिकति सेफ्टी मेजरहरू अप्नाउनु पर्ने छ।
भ्याएको सबै कैँची कैँची त्यहीँ छ। ल यहाँ के के काट्ने कुरा पनि छ यहाँ, अलिअलि लैजाउँ।
यो चाहिँ भयो। लगायत अब हामीहरू पनि बिस्तारै यहाँबाट निस्किन्छौँ। यस्तो सानो सानो काम हो, तर एकदमै बहुत कठिनाइपूर्ण चाहिँ रहन्छ। सानो सानो कुराहरू पुग्दैन, त्यसमा पनि वर्कआउट गर्नुपर्ने हुन्छ। सो हामीहरू सुमित्रमा एकदमै लागि परेर यहीँ छ ड्रागन फ्रुट। आहा, सुमितले पानी हाल्दैछन्। के कस्तो हुन्छ फेरि हामी जोडौँला, घर जाने हो। छोरो के गर्दैछ, stay tuned guys. Guys, just at home, so tired, so tired. अनि यस्तै छ अब त्यो चाँडो चाँडो रोपिहाल्नु पनि के छ। बेटा हेलो बेटु, के हो भाइरल दुनु ठाने तिमीलाई सम्झेर ल्याइदिनु भएको रहेछ कि बाजेले, 4 पिसै ल्याइदिनु भएको रहेछ कि।
खाना नखाइकन बसेको कि।
त्यही भएर कति भयो त्यो क्या है निर्मल भाइरल दुनु नआएको। ठिक छ, कतिको पढेछौ त नि? हो, बाहिर नै हाम्रो फेरि एरिया अहिले त झलमल्ल छ। बत्ती चाहिँ यहाँ टोल विकास संस्थाले हालेको, अहिले चाहिँ झलमल्ल बनाएको छ बल्ल।
हिजो ल्याएको हेर्नु त, सार्नु नै पाएन।
के हो यो?
हिजोको फुल हो नि त्यो,
एहे,
काटिदिनु त
हाम्रो घरतिर डेकोरेसन देख्नु भएन त।
केले काट्ने?
चक्कुले क्या, तेर्सो तेर्सो राख्ने।
चक्कुले त बेटा
ल
काट न, म
हिजो ल्याएको फुल के उसो गरिराखेको हो?
काट न, काट। यस्तो छ यार, के सर्छ त यस्तो बाबु? सर्छ सर्छ यस्तो गऱ्यो त फेरि के हो? त्यहाँ नबस है बेटा, उचो बेटा एकछिन।
के गर्छ के
ल चक्कु उस गर न पहिला, भुइँमा राख।
घरमा लगेर सारिदिनु एउटा भनेको फुर्सद पाएको त नि एकैछिन।
ए त्यति चाहिँ अब एकैछिन छिमालेर लगाउ हुन्थ्यो त अनि।
अनि के बाटो बाटो ए गर्दा राख्दै हिँड्यो कस्तो मान्छेहरू चाहिँ झ्याउ लाग्दो के।
फेरि अब यस्तो धरी कहाँबाट रोप्ने अरे? त्यो हाँगा मात्रै रोप्यो हुन्छ?
700 भनेको होइन, यही हो कि
ए how expensive flower, 700को। ल
हाँगा मात्रै रोप्यो हुन्न।
अँ हुन्छ, दुई चारवटा हाँगा बनाएर रोप न, हेर न। यस्तो मेरो बुढी एकदम लोभी छ, फुल भन्ने बित्तिकै त ज्यान दिन्छ। यस्तो धरी सोरेर लिएर आएछ, हुने हो कि होइन? के हेरेको फेरि? यस्तो जजमेन्ट छ, रोपिन्छ कि रोपिन्न भनेर हेर्दैछ।
Don't underestimate me, okay?
त्यसरी नि के सर्ला यार। अँ हो, त्यो चाहिँ त्यति त्यसलाई पनि छिमाल न अलिकति।
त्यसलाई
हो त्यति अँ गरेर हो, त्यो फेद रोप त अझ राम्रो आयो नि त। ल गुड, ट्री हुने भयो।
यो उसो गर्नु पर्ला कि माटो।
के
खै यता आउनु।
भएन कि के हो खास मम्मीको यो पारा बुझ्नै नसकिने पारा।
हाम्रो अगाडितिर नि डेन्जर धेरै आजकल डेकोरेसन जस्तो हो।
अँ त्यो एउटाले गरेर होइन, कहाँबाट खरिद गरेर लिएर आएको कि यस्तो क्या अब कि
के what
hanging गमला
के भयो त नि? चाहिएको थियो अस्ति, ल्याइदिनु नल्याइदिने है, त्यही भएर उसो गरिदिएँ मैले।
यस्तो।
जा ए म भर्खर आइरहेको छु
ए यात्रा,
भर्खर आएको कपाल मेरो छैन।
दिदी र बुढीको यात्रा फेरि माथि यो यस्तो छ, हिँड्न सुरु गरेछ बिचरा। आया सो टायर्ड गाइज यार, कसरी फोहोरै फोहोर छ। ल के भयो अरे?
15-16 वर्षको उमेरमा।
ए हो नि, ओहो दिदीले फेरि होइन त्यहाँ यिनीहरू फेरि माथि दिदी र ऊ हिँड्न जान्छ के अरे आफ्नो रुटिन फेरि। आज फेरि अब बल्ल आयो हामी होइन, सो उनीहरूलाई हिँड्नको लागि आज क्यान्सल रे। सो ल गाइस, आज फाइनली धेरै काम सकियो। सो हिजो पनि उता अब लान्चेङतिर गइयो, त्यताको काम पनि एक प्रकारको अलिकति सम्पन्न भयो। सो आज यता चाहिँ बेडमा चाहिँ कफीको बिरुवा चाहिँ लगाउनु थियो, आज लगभग लगाएँ, अझ अलिकति बाँकी छ किन स्पेसै नपुगेर। त्यही त हो, बेलुका बेलुका आएर कार्यालय सकेपछि आएर कुटुक कुटुक मेरो सालोले गर्दैछ, बुढीले गएर हात बटाइरहेछ। यसरी चाहिँ हामीले चाहिँ सक्दैछौँ। सो त्यो कसरी ग्रो हुन्छ अनि त्यो पनि हेरौँला जर्नीमा। सो अरू त के भयो अरे?
मम्मी भन्नु नभन्ने क्या
बेटु?
होइन,
हाइड्रेन्जा सुकेछ, मलाई के थाहा पनि पानी
ए
अनि मैले भिडियो कलमा देखाएको मम्मी भनेर यसरी देखाएको, अह मम्मीको आफ्नै छ कि दिमाग कता हो कता।
सर्लकै सुन्छ
हेर्दै हेर्नु मैले फुललाई।
यार, अर्कालाई दोष दिने यार, त्यो माथि यार भएन यार त्यो त यार।
भएन यार, यस्तो नि भएन यार।
ल my friend, यस्तै छ। भोलि मेरो बेटाको एक्जामिनेसन छ। सो भोलि चाहिँ के छ बेटा? केमिस्ट्री छ।
कति बजी हो एक्जामिनेसन चाहिँ? 7 बजी?
7 बजे।
बिहान? ओके, ल तिमी तयार छौ हरेक 7 बजे हो अब एभ्री डे। ल देश विशेष राम्रोसँग देऊ है। अनि अब हामी चाहिँ एकैचोटि नतिजा प्रकाशन गर्छौँ होइन। ल छोराको पनि एक्जामिनेसन सुरु भएको छ, 11को फाइनल टर्म हो। सो राम्रोसँग पढिरहेछ, होपफुली उसले राम्रै गर्छ। आज अब कटाङकुटुङ गरेर यो भिडियो पनि म अन्त पनि गर्न चाहन्छु साथीहरू। सो धेरै तान्न पनि चाहेन मैले। सो आज होइन घरकै सेरोफेरोमा मैले यो भिडियोलाई चाहिँ कम्प्लिटेड गरेँ। सो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ भिडियोबाट धन्यवाद भन्न चाहन्छु। अझ more more like share comments गर्नु पनि नभुल्नु होला भन्दै see you tomorrow next day new भ्लगको साथमा यो लोकल केटो यहाँहरूसँग उपस्थित हुने बाचाको साथ बिदा पनि माग्न चाहन्छु। टिल then good bye, Jay Nepal.